कति मेहनत
आजकल त टिकटकबाट पनि पैसा आउँछ अरे भिडियो हेरेर।
हेरेर।
तर 10,000 फलोवर्स र 1 लाख भ्युज आउनुपर्छ।
टिकटकले नै मान्छेको लाइफ बनाइदिएको है।
हो,
यदि चाहिँ आयुषले कति पैसा कमाएको छ नि त आम्मा।
त्यही त नि, तिनीहरूले त्यो अंशु वर्मा
घोडा नाखेले, अंशु वर्मा घोडा नाखे।
मलाई त पुगो पुगो पैसाले पुगो।
त्यसो भन्छ।
त्यही त टिकटक बन्द गर्दा क्या, टिकटक बन्द भयो अब टिकटकरहरू के गर्छन् भनेर भन्दाखेरि मेरो चिन्ता लिन छोडिदिनुहोस्, मलाई त टिकटकबाट पुगो पैसाले। कमाउन नि त पहिले 5 करोड कमाएँ भन्दै थियो टिकटक बन्द हुनुभन्दा अगाडि, अनि अहिलेसम्म त कति कमाएँ कमाएँ।
काठमाडौँमा घर किने होला है राकेश?
मेरो नि लाइभ अप्सन त खुलेको छ, तर म त कस्तो लाज लाग्छ र।
यस्तै बाटो चाहिँ होइदिनु भयो भने यहाँको तलतिर पानी पर्दैछ जस्तो छ यार।
यो बाटो पनि राम्रै बनाएको।
घरकेले बाटो कतैको नि हेरेन यार। पुरानो बजारमा त नि कहाँको खेतको माटो उठाएर लिएर पो हाल्नु लागेको थियो त त्यो भौडी भौडीमा। अनि त्यहाँको त्यो उयोहरूले कराएर
अनि त्यो चोक छ नि माथि त्यो धागे पसल, त्यहाँदेखि तलसम्म पिच गर्नुको लागि 40 लाख बजेट छुट्याउनु भन्दै थियो अरे। 10 लाखको काम छैन, 40 लाख बजेट किन चाहियो?
घरकेले त्यसो भनेको कि एउटा अध्यक्षहरू।
वडा अध्यक्षले। माछा भौडीदेखि त मस्जिददेखि अलिक माथिसम्म क्या, त्यो पनि अब पुरै गर्नुपर्ने होइन, त्यो रिपेयरिङ गर्नलाई 40 लाख बजेट अरे।
अनि कहाँबाट त्यो मसिनो रोडा लिएर हाल्दैछ, एक दिन पानी परेको खातखुट बगाइदिइहाल्यो, अहिले जत्राको तत्रै खाल्छ। कस्तो तान्न खोजेको यार, चिप्लिन पो खोज्छ त, चिप्लिन पो खोज्छ त। यता त राम्रै भएको रहेछ हौ बाटो, यतिको बाटो त राम्रो हो नि।
राम्रो।
यत्रो खर्च।
राइडरमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मासतिर पानी पर्दैछ जस्तो छ। धरान आइपुगेपछि फेरि यता मासतिर के बिचदेखि यता पानी परिरहेछ।
पानीले पुरै छोएको होला।
एक चरण त लुगा सुकिसक्यो। यो बाढी आउँदैछ त यार, बगाउने गरी बाढी आउने रहेछ।
पानी पर्दा
8 8 8 8 8 पेलुम पेलुम पानी पर्दैछ अलिक।
पानीले भिज्नु भयो त।
अलिअलि भिजिन्छ, केही गर्दैन, हुन्छ।
ठिक छ ठिक छ, दुःख गरौँ है दाइ, दुःख गरौँ।
अलिअलि होइन, यहाँ त